स्वागत छ विद्यार्थी साथीहरू। आज हामी नेपालको संविधानको बारेमा केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनहरूमा हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाई कहाँ पुग्न सकोस्। आजको भिडियोतर्फ सुरु गरौँ नेपालको संविधानबारे। प्रश्न नम्बर 1, संवैधानिक रूपमा कुन भाषालाई नेपालीको राष्ट्रभाषाको मान्यता दिइएको छ? सबै मातृभाषालाई। प्रश्न नम्बर 2, संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? नेपालको संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता। त्यसैगरी प्रश्न नम्बर 3 तर्फ लागौँ। नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? सही उत्तर रहेको छ धारा 12 मा। त्यसैगरी प्रश्न नम्बर 4 तर्फ लागौँ। नेपालको संविधानमा कुल कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधानमा कुल कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर रहेको छ 31वटा। प्रश्न नम्बर 5, राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्ने व्यवस्था रहेको छ? राज्यका निर्देशन, सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्ने व्यवस्था रहेको छ? सही उत्तर हो सङ्घीय संसद। त्यसैगरी प्रश्न नम्बर 6 तर्फ लागौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा कुन कुन तहको हुने संवैधानिक व्यवस्था रहेको छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा कुन कुन तहको हुने संवैधानिक व्यवस्था रहेको छ? सही उत्तर रहेको छ सङ्घ, प्रदेश र जिल्ला। त्यसैगरी प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाणका सम्बन्धमा कुन निकायले सिफारिस गर्ने प्रावधान रहेको छ? यसको सही उत्तर राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। त्यसैगरी प्रश्न नम्बर 8 तर्फ लागौँ। नेपाल सरकारको अर्थमन्त्रीले राजस्व आय र व्ययको अनुमान सङ्घीय संसदमा कहिले पेश गर्नुपर्दछ? नेपाल सरकारको अर्थमन्त्रीले राजस्व आय र व्ययको अनुमान सङ्घीय संसदमा कहिले पेश गर्नुपर्दछ? यसको सही उत्तर हो प्रत्येक वर्षको ज्येष्ठ 15 गते। त्यसैगरी प्रश्न नम्बर 9, प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार को हुने संवैधानिक व्यवस्था रहेको छ? प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार को हुने संवैधानिक व्यवस्था रहेको छ? मुख्य न्यायाधिवक्ता। त्यसैगरी प्रश्न नम्बर 10 तर्फ लागौँ। प्रतिनिधि सभाका समितिले कुन संवैधानिक निकायको काम कारवाही अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था संविधानमा गरिएको छ? प्रतिनिधि सभाका समितिले कुन संवैधानिक निकायको काम कारवाही अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था संविधानमा गरिएको छैन? संविधानमा गरिएको छैन। सही उत्तर राष्ट्रिय मानव अधिकार आयोगको। त्यसैगरी प्रश्न नम्बर 11, स्थानीय तह अन्तर्गत कुन कुन तह पर्दछन्? स्थानीय तह अन्तर्गत कुन कुन तहहरू पर्दछन्? गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। त्यसैगरी प्रश्न नम्बर 12, नेपालको संविधान अनुसार प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी कुन तहको अधिकार अन्तर्गत पर्दछ? नेपालको संविधान अनुसार प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी कुन तहको अधिकार अन्तर्गत पर्दछ? सही उत्तर हो सङ्घ, प्रदेश र स्थानीय तहको सबैको साझा अधिकारभित्र पर्दछ। त्यसैगरी प्रश्न नम्बर 13, नेपालमा संविधान सभाबाट संविधान बनाउने कतिौँ राष्ट्र हो? नेपाल संविधान सभाबाट संविधान बनाउने कतिौँ राष्ट्र हो? सही उत्तर हो 44औं राष्ट्र हो। नेपालको संविधान 2072 को लागि मुख्य दलहरूबीच 16 बुँदे सहमतिमा हस्ताक्षर कहिले भएको थियो? नेपालको संविधान 2072 को लागि मुख्य दलहरूबीच 16 बुँदे सहमतिमा हस्ताक्षर कहिले भएको थियो? सही उत्तर 2072 ज्येष्ठ 25 गते अथवा 2072 2 महिना 25 गते विक्रम सम्वतमा। कतिजना सभासदहरूको हस्ताक्षर पश्चात नेपालको संविधान 2072 प्रमाणीकरण भएको थियो? कतिजना सभासदहरूको हस्ताक्षर पश्चात नेपालको संविधान 2072 प्रमाणीकरण भएको थियो? सही उत्तर 537 जना। प्रश्न नम्बर 16, नेपालीको संविधान, माफ गर्नुहोला, नेपालको हुनुपर्ने हो। नेपालको संविधान कहिले प्रमाणीकरण भएको थियो? नेपालको संविधान कहिले प्रमाणीकरण भएको थियो? 2072 6 महिना 1 गते। त्यसैगरी प्रश्न नम्बर 17 तर्फ लागौँ। नेपालको संविधान 2072 मा कति भाग, धारा र अनुसूचीहरू रहेका छन्? नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? सही उत्तर धारा 35, भाग 108 र अनुसूची 9 रहेको छ। प्रश्न नम्बर 18, प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? प्रधान न्यायाधीशको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 6 वर्षको। त्यसैगरी प्रश्न नम्बर 19, नेपालको संविधान 2072 कहिले जारी भई लागू भएको थियो? नेपालको संविधान 2072 कहिले जारी भई लागू भएको थियो? यसको सही उत्तर 2072 असोजको 3 गते। त्यसैगरी अन्तिम प्रश्न अथवा प्रश्न नम्बर 20, नेपालको संविधान 2072 अनुसार कति तहको अदालत रहने व्यवस्था रहेको छ? नेपालको संविधान 2072 अनुसार कति तहको अदालत रहने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 3 तहको, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। विद्यार्थी साथीहरू, आजको भिडियो यति नै गर्न चाहे र हजुरहरूलाई के कस्ता भिडियोहरूको आवश्यकता छ कमेन्टमा जानकारी गराउनुहोला। आगामी दिनहरूमा त्यस्तै भिडियोहरू उपलब्ध गराउनेछु। आजको लागि यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि आगामी दिनहरूमा हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिले तपाईँ कहाँ पुग्न सकोस्। आजको लागि यति नै, धन्यवाद।